नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। बजेट खर्च गर्ने अधिकार नहुँदा देशैभरका जिल्ला समन्वय समितिको 13 अर्ब रुपैयाँ उपयोगविहीन, जननिर्वाचित पदाधिकारी समेत भूमिकाविहीन। कमिसनको प्रभावमा औषधि सिफारिस गर्ने प्रवृत्ति रोक्न चिकित्सकले कम्पनीको नाम तोक्न नपाउने व्यवस्था, फार्मेसीबाट ठगिने जोखिम भने कायमै। ३.२५ खर्ब रुपैयाँ पुँजी परिचालन गर्ने सहकारी क्षेत्रमा स्रोत खोज्ने र अभिलेख राख्ने प्रणाली नै छैन, अवैध धन सहकारीमा केन्द्रित भएको आशंका। जबरजस्ती अमेरिका छिर्न खोज्ने 2000 भन्दा बढी आप्रवासी मेक्सिकोको सीमामा प्रवेश गर्नै नदिने राष्ट्रपति ट्रम्पको भनाई। र चोटग्रस्त अनु लामा राष्ट्रिय टिममा पुनः फर्किने कोसिसमा, महिला साफ च्याम्पियनसिप खेल्ने मुख्य लक्ष्य।
जिल्ला समन्वय समिति जिससहरूसँग खर्च गर्ने अधिकार नहुँदा झण्डै 13 अर्ब रुपैयाँ उपयोगविहीन बनेको छ। सरकारले कार्यविधि नटुङ्ग्याइदिँदा मुलुकभरका जिससहरूको करिब 13 अर्ब रुपैयाँ एक वर्षदेखि खातामा त्यत्तिकै थन्किएको मात्र छैन, जननिर्वाचित पदाधिकारी समेत भूमिकाविहीन छन्।
काठमाडौँ जिल्ला समन्वय समितिको खातामा 1 अरब रुपैयाँ 1.5 वर्षदेखि त्यत्तिकै थन्किएको छ, जुन सङ्घीय सरकारले दिएको नियमित बजेट बाहेकको आन्तरिक आम्दानी बापत जम्मा भएको हो। समितिको नियमित आम्दानीका स्रोत भएकाले यस्तो रकम बढ्दै पनि छ, तर रकम भएर पनि आवश्यकताका क्षेत्रमा खर्च गर्न सक्ने अवस्था भने छैन। कारण जिल्ला समन्वय समितिका पदाधिकारीको अधिकार क्षेत्र नै स्पष्ट छैन।
पूर्वाधारहरू निर्माण गरिदिने, भौतिक घरहरू जहाँ जहाँ चाहिँ स्थानीय तहमा चाहिँ भवनहरू छैन ती निर्माण गर्ने भनिएको छ र त्यसमा केही अंशहरू चाहिँ जिल्ला समन्वय समितिलाई सञ्चालनको लागि रकम दिने भन्ने कुराहरू सुन्नमा आएको छ। त्यसैले सकेसम्म छिटोभन्दा छिटो त्यो कार्यविधिहरू चाहिँ सञ्चालन गर्ने कार्यविधि आयो भने चाहिँ सहज हुन्छ जस्तो मलाई लागेको छ।
स्थानीय तहको चुनाव भएको 1.5 वर्षमा पनि अधिकार क्षेत्र र कार्यविधि प्रष्ट नहुँदा काठमाडौँ लगायत सबै जिल्ला समन्वय समितिले रकम भएर पनि खर्च गर्न नसकेका हुन्। सबै जिससको गरी झन्डै 13 अरब रुपैयाँ निष्क्रिय बनेको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले कार्यविधि बनाए पनि मन्त्री परिषदमै अड्किएको छ, जसले गर्दा समन्वय समितिका पदाधिकारीहरू पनि भूमिकाविहीन छन्।
77 जिल्लामा 13 अरबको जति, करिबन 13 अरब जति पैसा चाहिँ निष्क्रिय कर्जामा रहिरहेको छ। सडकमा हुन सक्ला, काहीँ खानेपानीमा हुन सक्ला, काहीँ शिक्षामा हुन सक्ला, काहीँ कृषिमा हुन सक्ला, काहीँ स्वास्थ्यमा हुन सक्ला, हैन। अब त्यो चाहिँ नि तीको डिमान्ड अनुसार, तीको माग अनुसार, हैन, त्यहाँको सभाको माग अनुसार, स्थानीय तहका जनप्रतिनिधिहरूको माग अनुसार त्यो रकम चाहिँ खर्च गर्न पाउनुपर्छ भन्ने हाम्रो भनाइ हो।
संविधानमा जिल्ला समन्वय समितिले अनुगमन, सन्तुलित, क्षमता विकास र प्रदेश कानुनले तोकेका काम गर्ने उल्लेख छ। तर सङ्घीय सरकारले प्रष्ट कार्यविधि बनाउन ढिलाइ गर्दा निर्वाचित जनप्रतिनिधि हात बाँधेर बस्नु परेको छ भने विकास निर्माणमा लगाउन सकिने ठूलो रकम उपयोगविहीन छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूका साथ क्यामेरामा रूपक कोइराला र विनोद कोजुका साथ दशरथ राई, काठमाडौँ।
नेपाल कम्युनिस्ट पार्टी नेकपाले प्रदेश कमिटिका पदाधिकारी मनोनयन सदर गरेको छ। यसअघि वरिष्ठ नेता माधव कुमार नेपालले आफू विदेश भ्रमणमा गएका बेला विधि र प्रक्रिया मिचेर प्रदेश कमिटिका पदाधिकारी चयन गरिएको भन्दै लिखित असहमति दर्ता गराएका थिए। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको सचिवालय बैठकले वरिष्ठ नेता नेपालले पेश गरेको असहमतिमा छलफल गरी यसअघिको निर्णयलाई सदर गरेको हो।
कमरेड माधव कुमार नेपालले राख्नुभएको र त्यस सन्दर्भमा अरू कमरेडहरूले पनि उठाउनुभएका कतिपय विधि पद्धति लगायतका विषयहरूलाई गम्भीर ध्यान दिँदै आगामी दिनमा अगाडि बढ्ने र सचिवालयको यसैको निर्णयलाई क्रियान्वयनमा जो गइराखेको छ त्यसलाई अगाडि बढाउने भन्ने निर्णय भयो।
वरिष्ठ नेता नेपालले निर्णय फिर्ता लिनुपर्ने तथा मापदण्ड बनाएर विधि र प्रक्रिया अनुसार अघि बढ्नुपर्ने माग गर्दै आएका थिए। बैठकमा अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालले पार्टी निर्णय गर्दा सहमतिबाटै अघि बढ्ने प्रतिबद्धता जनाएका थिए। आगामी बिहिबार बस्ने बैठकका लागि प्रदेश कमिटिका बाँकी सदस्य चयन, पार्टीका जिल्ला र भ्रातृ संगठनको पूर्णता, सरकारको समीक्षा लगायत एजेन्डा तय गरेको बैठकले प्रवक्ता पदबाट नारायण काजी श्रेष्ठले दिएको राजीनामा समेत अस्वीकृत गरेको छ।
चिकित्सकहरूले निश्चित कम्पनीको औषधि सिफारिस गरेर अनुमति लाभ लिएको प्रसङ्ग बेला बेला उठे पनि त्यसलाई नियन्त्रण गर्न सकिएको थिएन। हालै संसदबाट पारित भएको जनस्वास्थ्य ऐनले चिकित्सकहरूले उत्पादक कम्पनीको नाम नलेखी रासायनिक अर्थात् जेनेरिक नाम लेख्नुपर्ने बाध्यकारी व्यवस्था गरेको छ। यो व्यवस्था अब कसरी कार्यान्वयन होला त? हेरौँ यो रिपोर्ट।
नयाँ जनस्वास्थ्य सेवा ऐन अनुसार चिकित्सकहरूले औषधि सिफारिस गर्दा जेनेरिक नाम लेख्नुपर्छ। अर्थात् अबदेखि उत्पादक कम्पनीले दिएको नाम नभई रसायनको आधारमा औषधिको नाम लेखिनुपर्नेछ। यसो गर्दा बिरामीले जुन कम्पनीको औषधि सस्तो छ त्यही खरिद गरी लाभ लिन सक्ने ठानिएको छ। चिकित्सकले कमिसन वा अन्य प्रभावमा परी औषधि सिफारिस गर्ने क्रम बढेकाले त्यसलाई नियन्त्रण गर्न यो नियम ल्याइएको सरकारी अधिकारीहरू बताउँछन्। तर जुन उद्देश्यका लागि यो ऐन ल्याइयो त्यसका सकारात्मक प्रभाव मात्रै नरहेको चिकित्सकहरू बताउँछन्।
तराईतिर कति ठाउँहरूमा इन्डियाको औषधि त्यत्तिकै आइरहेको हुन्छ, जुन हाम्रो नेपाल सरकारले पनि कन्ट्रोल गर्न सकेको छैन। यस्तो कारणले गर्दाखेरि चाहिँ औषधिहरू चाहिँ सब स्ट्यान्डर्ड हुनसक्छ। यसको एउटा डर के हुन्छ भने अहिलेसम्म चिकित्सकको सल्लाह बमोजिम औषधि खानेमा यो सिधै गएर चाहिँ फार्मेसिस्टहरूको इच्छा अनुसारको औषधि बाँडिन सक्ने सम्भावना हुन्छ। तर ओभरअल यसको इन्टेन्सन बिहाइन्ड र यसलाई हामी साँच्चै नियमन गर्न सक्ने र यसलाई हामी प्रपर अनुगमन गर्ने भने मेरो विचारमा चाहिँ यो आइडिया नराम्रो चाहिँ नहोला कि।
सस्तो खोज्दा गुणस्तरहीन औषधि समेत पर्न सक्ने र फार्मेसीहरूले बढी नाफा हुने औषधि बिक्रीमा जोड गर्न सक्ने सम्भावना हुन्छ। डाक्टरको हातबाट खोसेर औषधि विक्रेताको हातमा पुग्ने र यसबाट उपभोक्तालाई कुनै लाभ नपुग्ने उत्पादकहरू बताउँछन्।
हामीहरूको रेगुलेटर कमजोर छ, हाम्रो रेगुलेसन सिस्टम कमजोर छ। हामीले वर्षमा 700-800 मात्रै औषधि जाँच गर्न सक्छौँ हाम्रो सारा चिज युज गरेर, होइन। यहाँ चाहिँ तपाईँको 17-18 हजार ब्रान्ड छ, होइन, जेनेरिक छन् भने यो हामीले हेर्न नसक्ने कन्डिसनमा यसले के छ भने जनताले गुणस्तरहीन औषधि पाउन सक्ने ठुलो सम्भावना बढ्छ, नम्बर 1। दोस्रो चिज, डाक्टर जुन एउटा समाजमा जिम्मेवार हुन्, जसले रोगको चाहिँ ठिक गर्ने चाहिँ जिम्मेवारी लिएर आउँछन्, उनीहरूको हातबाट एउटा मुख्य चिज फुत्केर जान्छ। कहाँ जान्छ? औषधि पसलमा जान्छ।
हामी कहाँ चिकित्सकहरूले ब्रान्ड नाममा औषधि सिफारिस गर्छन्, अनुगमन बिना औषधिको कारोबार भइरहेको छ। त्यसैले कुन कम्पनीको कुन उत्पादनको गुणस्तर कस्तो छ भन्ने जानकारी नियामकलाई समेत छैन।
हामीहरू कहाँ चाहिँ अब नेपालमा सबै ब्रान्डहरू हामीले हेर्दा चाहिँ 18,000 जस्तो चाहिँ हाराहारीका ब्रान्डहरू छन्, जुनमा चाहिँ 9-9 हजारको हिसाबले चाहिँ डोमेस्टिक र चाहिँ फरेन इन्डस्ट्रीको चाहिँ छ, आदि आदि जस्तो चाहिँ छ। उद्योगको हिसाबले हेर्दाखेरि चाहिँ 52 उद्योगहरू चाहिँ 52वटा स्वदेशी उद्योगहरू चाहिँ छन् र अलिकति हाम्रो त्यही साधन स्रोतले गर्दा चाहिँ हाम्रो निरीक्षक अलिक कम भएर अनुगमन हाम्रो नियमित अनुगमन त हुन्छ त्यसमा भएका उपलब्ध जनशक्ति अनुसार, तर चाहिँ अब अझै पनि प्रभावकारी अन्य किसिमका अनुगमन गर्न जरुरी छ। त्यसको लागि हामीले चाहिँ थप जनशक्तिको चाहिँ माग चाहिँ गरिरहेका छौँ।
चिकित्सकहरू औषधि उत्पादक वा विक्रेताको प्रभावमा नपरुन्, नाजायज लाभ लिएर बिरामी नठगिउन् भन्ने उद्देश्यले नै नयाँ नियम ल्याइएको हो भने राज्यले नियमन क्षमता बढाउनुपर्छ। कुनै तयारी बिना कार्यान्वयनमा जान खोज्दा उपभोक्ता ठगीको अर्को जन्जालमा पर्नेछन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सतीश सुवेदी र सञ्जय लुइटेलका साथमा कृपाल गौतम, काठमाडौँ।
समाचारमा पुनः स्वागत छ। मुलुकभर करिब 35,000 सहकारीले 3.25 खर्ब रुपियाँ पुँजी परिचालन गरेका छन्, तर त्यो रकम कुन स्रोतबाट आयो भनेर सोधीखोजी गरी अभिलेख राख्ने प्रणाली नै छैन। सहकारी विभागले पनि यसबारे अनुगमन गरेको पाइँदैन।
कालो धनलाई निस्तेज पार्न 2064 सालमा सम्पत्ति शुद्धिकरण निवारण ऐन बनाइयो। यो ऐन बैंक तथा वित्तीय संस्थाका हकमा लागू हुन्छ। अर्थात् बैंक तथा वित्तीय संस्थाले ग्राहक पहिचान फारममा ग्राहकको पेसादेखि वार्षिक आम्दानी, बसोबास लगायत विवरण भराउँछन्। 10 लाख रुपियाँभन्दा माथिको कारोबारमा आय स्रोत खुलाउनुपर्छ। बैंक तथा वित्तीय संस्थाको कारोबार निगरानी गर्न थालिएपछि अवैध धन सहकारी क्षेत्रमा केन्द्रित भएको आशंका छ, किनकि सहकारी क्षेत्रमा यस्तो सम्पत्तिलाई अहिलेसम्म नियमन गर्ने प्रणाली नै छैन।
सहकारी विभागले गत वर्षको माघमा सहकारी संस्थालाई सम्पत्ति शुद्धिकरण निवारण ऐनका व्यवस्था कार्यान्वयन गर्न निर्देशन दिए पनि सहकारीहरूले ग्राहक पहिचान र जोखिमका आधारमा सदस्यहरूको वर्गीकरण गरेको नगरेको अनुगमन गर्ने विधि नै छैन।
यो अरू जेनरल किसिमले अरू विधिबाट हामी जसरी अनुगमन निरीक्षण गर्छौँ त्योभन्दा यसको विषय चाहिँ अलिकति फरक, अलिकति टेक्निकल भएको हुँदा त्यो यस सम्बन्धमा छुट्टै अनुगमन गर्ने कार्यविधि चाहिन्छ भन्ने हामीले महसुस गरेर त्यो अनुगमन कार्यविधिको पनि हामी अहिले मस्यौदा गरिरहेका छौँ। स्वाभाविक रूपमा यसले सहकारी संस्थाहरू सञ्चालन गर्ने सन्दर्भमा सम्पत्ति शुद्धिकरण निवारण ऐन विभागले जारी गरेको निर्देशन त्यसै लगायतलाई चाहिँ दृष्टिगत गरेर अगाडि जानुपर्ने हुन्छ।
विशेष गरी बचत तथा ऋणको कारोबार गर्ने संस्थामा अवैध धन थुप्रिएको आशंका छ। विभागले कार्यविधि बनाएपछि निरीक्षण व्यवस्थित हुने र यसले कालो धन निर्मूल गर्ने विभागको विश्वास छ। तर सहकारी अभियन्ताले भने नियमन बढाउने सरकारी तयारीको विरोध गरेका छन्। सहकारी क्षेत्र भर्खरै फस्टाउँदै गरेकाले ग्राहकलाई बुझाएर मात्रै नियमनमा कडाई गर्नुपर्ने अभियन्ताको भनाइ छ।
सहकारी एक टाइपको भर्खर जुन हिसाबले सहकारीको विकास भइरहेछ, यो सम्पत्ति शुद्धिकरणको ऐन लागू गर्न हतार गरे हो कि भन्ने हामीलाई लाग्छ। तथापि अब स्टेटले कानुन जारी गरिसकेपछि हामी त्यो सेक्टरमा काम गर्नका लागि हाम्रा अभियानका साथीहरूलाई क्रमशः हामीले चाहिँ त्यो सिस्टममा ढाल्ने काम चाहिँ गरिरहेछौँ।
सहकारी क्षेत्रमा कालोधन निरुत्साहन गर्ने विभागको योजना राम्रो भए पनि कार्यविधि बनाउन बाँकी रहेको र सहकारीको नियमन गर्न आवश्यक जनशक्ति पनि विभागसँग नरहेकाले धेरै आशा गर्ने अवस्था भने छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ सुधिल पोखरेल, काठमाडौँ।
काठमाडौँको तिरकुने पार्क बनाउने भनिएको 44 वर्ष भयो, तर पार्क बन्नु त परै जाओस्, मुआब्जा विवाद नै टुङ्ग्याउन नसक्दा सहरको शोभा बन्न सक्ने यो ठाउँले सिङ्गो महानगरको अस्तव्यस्तताको प्रतिनिधित्व गरिरहेको छ।
बिमस्टेक सम्मेलनका बेला यो चौरलाई देखाउन लाज भएर सरकारले विभिन्न खालका फ्लेक्सले ढाकेर लुकायो। विदेशी पाहुना काठमाडौँ ओर्लिन साथ यो चौरको कुरूपता नदेखियोस् भनेर। बिमस्टेक सकिए लगत्तै फ्लेक्सहरू झिकिए अनि चौर जस्ताको तस्तै। स्थानीयका अनुसार 2031 सालमै पञ्चायत स्मारक बनाउनका लागि यो जग्गा अधिग्रहण गरिएको थियो। मुआब्जा कम भएको भन्दै स्थानीयले अस्वीकार गरे। स्थानीय बासिन्दा र सरकारबीच यो विवाद लामै चल्यो।
53 रोपनी जग्गामा 7 रोपनी जग्गा अर्नीको हाइवेपट्टि छ र 46 रोपनी, 46 रोपनीमा 21 रोपनीको जग्गा जग्गाधनीहरूले त्यो बुढापाकाहरूले बिचका मान्छेहरूले चाहिँ 21 रोपनी जग्गा चाहिँ मुआवजा बुझ्नुभयो। 11 रोपनी जग्गाको अधिग्रहण गरेको छैन, 14 रोपनी छ, त्यसको पुनर्मूल्याङ्कन गर्नुपर्छ। पुनर्मूल्याङ्कन र अधिग्रहण सँगसँगै गरेर अहिलेको चलन चल्तीको मूल्य अनुसार यहाँ त अब 1.5 करोड रुपियाँ चलिसकेको छ होइन। 1.5 करोडको हिसाबले मुआवजा अहिले पब्लिकले माग्छ होइन, नेपाल सरकार दिन्न होला। एउटा निगोसिएसनमा गएर त टुङ्गाउनु त पऱ्यो नि।
महानगरले यहाँ एक तला पार्किङ सहितको व्यवस्थित पार्क बनाउने योजना बनाए पनि स्थानीयको अवरोधकै कारण काम अघि बढ्न नसकेको महानगरको भनाइ छ।
एउटा अन्डरग्राउन्ड पार्किङ र माथि चाहिँ पार्कै बनाउने, फाउन्डेसनहरू चाहिँ अब त राख्ने, राम्रो ठुलो बुद्धको मूर्ति चाहिँ राख्ने, किनभने नेपाललाई चिनाउने भनेको बुद्धले नै हो। बुद्धको ठुलो एउटा स्ट्याचु पनि चाहिँ अब त राख्ने भन्ने चाहिँ महानगरको प्रोजेक्ट पनि चाहिँ तयार छ। यो सिर्फ यो एउटा चाहिँ मुआवजा दिन बाँकी रहेको कारणले गर्दाखेरि चाहिँ यो समस्या अहिले पनि समस्याको समाधानै हामीले चाहिँ निकाल्न सकेका छैनौँ।
महानगरवासीको भिड अनि सवारी साधनको कोलाहलमा यो खुला स्थान व्यवस्थित गरिए टहलिने ठाउँ र सहरको शोभा बन्न सक्थ्यो, तर अव्यवस्थित चौरका कारण यसले सहरको कुरूपता मात्र बढाएको छ।
हरियाली बाहेक त हामीले अब यसमा चाहिँ ठुल्ठुलो बिल्डिङ बनाउने हैन, अनि अब त्यसमा चाहिँ हामीले सटर राख्ने त्यो त हुनै सक्दैन, त्यो त हामी कल्पना पनि गर्न सक्दैनौँ। यति अत्यधिक भइसक्यो कि काठमाडौँमा यो त अब कन्क्रिट जङ्गल भन्ने अब चलनै छ काठमाडौँलाई हैन। त्यसले गर्दाखेरि हामी यसलाई हरियाली क्षेत्र बनाउनु भन्दाको विकल्प हामीले तिनकुनेलाई अर्को कुनै सोच्नै सक्दैनौँ।
सहरको हरियाली र खुला ठाउँ मासिँदै गएको बेला भएको ठाउँलाई पनि व्यवस्थित प्रयोगमा ल्याउन नसक्नुले महानगरका निर्वाचित जनप्रतिनिधिको क्षमतालाई समेत उदाङ्गो पारिरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथ सञ्जीव बगाले, काठमाडौँ।
घर वा डेरा छाडेर धेरै उपत्यकावासी गाउँघरतिर जाने भएकाले दशैंको समयमा चोरीका घटना बढी हुँदै आएका छन्। यस वर्ष पनि दशैं अवधिभर काठमाडौँ उपत्यकामा 32वटा चोरीका घटना भएका छन्। प्रहरीले चोरीको आरोपमा 55 जनालाई पक्राउ गरेको छ।
काठमाडौँ उपत्यकामा गत वर्षको दशैंमा चोरीका 54 घटना भएकोमा यस वर्ष 32 घटना भएको प्रहरीको तथ्याङ्क छ। महानगरीय प्रहरी अपराध महाशाखाले दशैंको समयमा चोरीको आरोपमा 55 जनालाई नियन्त्रणमा लिएको छ। गत वर्षको तुलनामा यो वर्षको दशैं बढी शान्तिपूर्ण रहेको र आपराधिक घटना कम भएको प्रहरीको दावी छ।
दशैंको अगाडि चोरीको घटना अलि बढ्ने हुनाले चोरीमा एउटा अभियानै चलायौँ। त्यसमा लगभग 275 जना हामीले नियन्त्रणमा ल्यायौँ यो 2 हप्ताको पिरियडमा। यो 16 गते असोज 16देखि यो तपाईँको असोज 29 गतेसम्मको रेकर्ड हेर्ने भए 275 जना नियन्त्रण लिएर 55 जनालाई चाहिँ कानुन दायराभित्र ल्यायौँ। त्यसमा 55 जनामा लगभग 30 जना चाहिँ नि यो पुराना चोरीहरूमा फरार व्यक्तिहरू चाहिँ पक्राउ पऱ्यो भने बाँकीहरूसँग चाहिँ यो ड्रग्सहरू, यो नाइट्रोजेसिक, डाइजिपाम यस्ता औषधिहरू फेला पारी उनीहरूलाई कानुन दायरामा पठायौँ।
त्यसो त 14 वर्ष पुरानो हत्याकाण्डका फरार अभियुक्तलाई पनि प्रहरीले यही अवधिमा पक्राउ गरेको छ। 2061 सालमा काठमाडौँको रानीबारीका जीवन लोहनीको हत्या गरेर फरार भएका हिक्मत हमाल 14 वर्षपछि दशैं मनाउन सामाखुसी स्थित घर आउँदा प्रहरीको नियन्त्रणमा पुगे। यस अवधिमा नक्कली नोट छाप्ने धन्दामा संलग्न पनि पक्राउ परे। महानगरीय प्रहरी परिसर काठमाडौँले दशैंकै लागि भनेर 3500 प्रहरी परिचालन गरेको थियो। गत वर्षको तुलनामा घर छोडेर राजधानी बाहिर जानेको संख्या पनि कम भएको प्रहरीको भनाइ छ।
ठाउँमा केही घरहरू धनीहरूले, ओनरहरूले पनि आफ्नो चाहिँ हामीहरू बाहिर गएका छौँ भनेर यहाँ निवेदन दिएको अवस्था पनि छ। उहाँहरूको घरहरूलाई पनि हामीले फोकस गरेर त्यो ठाउँहरूमा चाहिँ प्रहरी गस्ती परिचालन त्यो हिसाबको मोबिलिटी बढाएर त्यस्तो हिसाबले पनि हामीले स्ट्रङली त्यो ठाउँमा चाहिँ एरिया कभर गर्ने, एरिया डोमिनेसन गर्ने हिसाबले चाहिँ प्रहरी मोबिलाइज भएको अवस्था छ। जसको कारणले सामान्य चोरी पनि भएको छैन, अहिले एकदम कन्ट्रोलमा छ। र त्यस्ता पटके चोर, पकेट सम्भावित व्यक्तिहरू को को हुन्छन् तिनीहरूलाई पनि हामीले नियन्त्रणमा लिएर आवश्यक अनुसन्धान अगाडि बढाएको अवस्था छ अहिले।
चोरी र अन्य अपराधका घटना नियन्त्रणका लागि प्रहरी सधैँ चनाखो हुनुपर्छ। सुरक्षा योजना सार्वजनिक गर्दा कतै अपराधीलाई नै सजिलो त भइरहेको छैन भन्नेतर्फ पनि ध्यान दिन आवश्यक छ भने मौसमी योजनाले मात्रै होइन, हरेक दिन सुरक्षाको प्रत्याभूत गराउन सक्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथमा रमेश धमला, काठमाडौँ।
गाउँपालिकाको केन्द्र राखिएसँगै पाँचथरको विकट गाउँ थोक्लिम्बाको मुहार फेरिएको छ। गाउँपालिकाको केन्द्र कायम गरिएपछिको 9 महिनामा थोक्लिम्बामा बजार मात्र बनेको छैन, दैनिक बस समेत सञ्चालनमा आएको छ।
थोक्लिम्बा फालेलुङ गाउँपालिकाको दुर्गम गाउँ हो। यहाँका बासिन्दाले आफ्नै गाउँपालिकाको केन्द्र बनाइन्छ भन्ने कल्पना पनि गरेका थिएनन्। तर केन्द्र कहाँ राख्ने भन्ने विषयमा गाउँपालिकाका जनप्रतिनिधिबीच विवाद हुनु थोक्लिम्बावासीका लागि वरदान साबित भइदियो।
मैले यो नसोचेको कुरा हो र कुनै पनि गाउँलेवासीले सोचेको थिएन।
विवादपछि केन्द्र तोक्ने विषयमा मतदान गरियो। मतदानमा बहुमत सदस्यले थोक्लिम्बाका पक्षमा मतदान गरे। गत वर्ष पुस 11 गते मतदानबाट गाउँपालिकाको केन्द्र कायम भएपछि थोक्लिम्बाको मुहार फेरिएको छ। स्थानीयले हलसहितका भवन र होटल निर्माण गरेका छन्। पहिले दुई चारवटा घर र एउटा किराना पसल रहेको स्थानमा अहिले बजारै बनेको छ।
बाटो घर निर्माणहरू, बाटोको निर्माणहरू, हरेक बजारको व्यवस्थापनहरू सबै कुराबाट नै यहाँ चाहिँ धेरै अहिले परिवर्तन भएको हामी देख्छौँ म चाहिँ। र स्कुलहरू पनि नजिक नजिक आएको छ, बोर्डिङहरू।
गाउँपालिकाको केन्द्र कायम हुनु अघि कहिल्यै गाडी नदेखिएको यो गाउँमा अहिले यात्रु र ढुवानीका साधन दैनिक चलाइन्छ, जसले थोक्लिम्बावासीको दैनिकी सहज भएको छ। कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, फालेलुङ, पाँचथर।
राष्ट्र ब्याङ्कले गएको असार मसान्तसम्म सबै स्थानीय तहमा वाणिज्य ब्याङ्क पुर्याइसक्ने बताए पनि 87वटा स्थानीय तह अझै ब्याङ्क विहीन छन्। कर्णाली, सुदूरपश्चिम र प्रदेश नम्बर 1मा वाणिज्य ब्याङ्कका शाखा विस्तारको काम सुस्त छ। प्रदेश 5मा भने 109 स्थानीय तहमध्ये 106मा वाणिज्य ब्याङ्क पुगिसकेका छन्।
वित्तीय पहुँचका हिसाबले प्रदेश नम्बर 5 सबैभन्दा अगाडि देखिएको छ। यो प्रदेशमा 109 स्थानीय तहमध्ये अब 3वटामा मात्र वाणिज्य बैंकका शाखा खोल्न बाँकी छ। बैंकले बाँकी रहेका रोल्पाको सुनथरी, गुल्मीको छत्रकोट र अर्घाखाँचीको मालारानीमा पनि शाखा खोल्न स्वीकृति लिइसकेका छन्।
खास गरी पूर्वाधार र लगानीका सम्भाव्यताकै आधारमा ब्याङ्क वित्तीय संस्थाहरू ती ठाउँमा पुगेको हो।
बैंक तथा वित्तीय संस्थाका शाखा संख्याको आधारमा प्रदेश नम्बर 5 प्रदेश नम्बर 3 पछि दोस्रो स्थानमा छ। प्रदेश नम्बर 5 का 12 जिल्लामा बैंक तथा वित्तीय संस्थाका 775वटा शाखा सञ्चालनमा छन्। वित्तीय पहुँच बढेसँगै अर्थतन्त्रमा त्यसको सकारात्मक प्रभाव पर्ने सरकारको विश्वास छ।
सामान्य मान्छे पनि अब यो बजारमा र माग पनि हुने हुनाले मान्छेहरूले विभिन्न किसिमको व्यवसाय गरिरहेका छन्। व्यवसायको लागि कर्जा लिने हुन्छन्।
धेरै सरकारी कामकाजहरू स्थानीय तहबाट हुन लागेपछि मात्रै होइन, ग्रामीण तहसम्म पर्यटनमा लगानी बढ्दै र रेमिट्यान्स भित्रदै गरेका कारणहरू पनि बैंकहरू ग्रामीण तहमा पुगेका हुन्। ग्रामीण तहसम्म पुगेका बैंकहरूलाई सबलीकरण गर्नका लागि आर्थिक क्रियाकलाप बढाउन पनि ध्यान दिन आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, रूपन्देही।
तरकारी उत्पादनमा नम्र जिल्लाको रूपमा रहेको डडेलधुराबाट दैनिक 500 क्विन्टल अर्ग्यानिक तरकारी तराईमा निर्यात हुन्छ। त्यसैको अनुपातमा हुने विषाक्त तरकारी र फलफुलको अवैध आयात रोकिनुपर्ने स्थानीयको माग छ।
अमरगढी नगरपालिका वार्ड नम्बर 1 का खडगबहादुर एर दैनिक आफ्नो गाउँमा फलेको अर्गानिक तरकारी ट्रकमा हालेर कैलाली र कञ्चनपुर लैजाने गर्दछन्। पहाडको ताजा र अर्गानिक तरकारी तराईका जिल्लामा धेरै मन पराउने भएका कारण उनलाई त्यो तरकारी बेच्नमा भ्याइ नभ्याइ छ।
यहाँ तरकारी 1 करोड 19 लाखको तरकारी यहाँ सङ्कलन भयो।
तराईका जिल्लामा पहाडको तरकारी भनेपछि धेरै खोजी हुने भएका कारण यहाँको तरकारीको बजार राम्रो भएको तरकारी विक्रेताको भनाइ छ। डडेलधुराको डोला, भेटा, भत्काना लगायतका गाउँबाट अर्गानिक तरकारी दैनिक तराई निर्यात हुने गरेको छ। डडेलधुराबाट मात्रै दैनिक 10 गाडी तरकारी तराई जाने गर्दछन्। सुदूरपश्चिमका पहाडी जिल्लामा तरकारी उत्पादनका लागि डडेलधुरा 1 नम्बरमा पर्छ। कृषि ज्ञान केन्द्र डडेलधुराका अनुसार 5000 भन्दा बढी कृषक व्यावसायिक तरकारी खेतीमा लागेका छन्। यहाँबाट अर्गानिक तरकारी निर्यात भइरहेको भए पनि जिल्लामा भने दैनिक जसो भारत र तराईमा उत्पादित विषादीयुक्त तरकारी र फलफुल आउने गरेको छ।
हाम्रो यहाँको उत्पादनभन्दा त्यो चाहिँ बढी विषाक्त हुन्छ। यो जति स्वस्थकर हुन्छ त्यति चाहिँ जुन इन्डियाबाट चाहिँ यता आएको हुन्छ त्यति चाहिँ हुँदैन।
तरकारी उत्पादनका लागि डडेलधुराका विभिन्न 4 दर्जनभन्दा बढी गाउँलाई पकेट क्षेत्रको रूपमा विकास गरिएको छ। स्थानीय उत्पादन महँगो पर्ने भन्दै उपभोक्ताको रोजाइमा आयातित तरकारी पर्ने गरेको छ। कान्तिपुर समाचारका लागि वरुण पनेरू, डडेलधुरा।
समाचारमा पनि स्वागत छ। राष्ट्रपति विद्यादेवी भण्डारीले विजया दशमीका दिन टीका लगाइदिँदा गरेको व्यवहारको चौतर्फी आलोचना भएको छ। राष्ट्रपति भण्डारी कुर्सीमा र टीका थाप्न पुग्ने व्यक्तिहरू भुइँमा बस्नु पर्दाका असहज दृश्य पनि ट्विटर र फेसबुक जस्ता सञ्जालमा भाइरल भएका छन्।
खास गरी पूर्व प्रधान न्यायाधीश गोपाल पराजुलीले घुँडा टेकेर राष्ट्रपति भण्डारीबाट टीका थापेको तस्बिर सार्वजनिक भएपछि सामाजिक सञ्जालमा राष्ट्रपति कार्यालयको आलोचनाको तारो बनेको छ। नेकपाका केन्द्रीय सदस्य सूर्य थापाले फेसबुकमा राष्ट्रपति भण्डारीले टीका लगाइदिँदै गरेको तस्बिरसहित लेखेका छन्, आधुनिक कानुनका ज्ञाता स्वकीय सचिव हुँदा पनि दोस्रो कार्यकाल राष्ट्रपति बनेकी जनताकी छोरी भण्डारीले नागरिकलाई यो आसनमा बडा दशैंको टीका भनेर व्यङ्ग्य गरेका छन्। दुखी प्रजा र सुखी राजाका कुरा भन्दै विवेकशील साझा पार्टीका संयोजक रविन्द्र मिश्रले ट्विट गरेका छन्, हाम्रो मन र मत बदलिएपछि यो अवस्था आफै बदलिनेछ। प्रमुख दलहरूबाट दशकौंदेखि भोग्दै आएको आडम्बरी सामन्ती समाजवाद एक या अर्को रूपमा प्रकट भइ नै रहनेछ। लेखक जुगल भुर्तेलले ट्विटरमा लेखेका छन्, बिउजिएर जनताले एक दिन गाए महान युद्धको गीत, सामन्तहरूको भयो सफाया, दास मात्र रहे जीवित। कार्टुनिस्ट रबिन सामीले बनाना रिपब्लिक अर्थात् गणतन्त्रका साम्राज्ञी र प्रजा भनेर फेसबुकमा टिप्पणी गरेका छन्। फ्याच्च गणतन्त्र आउँदैमा परिवर्तनको आशा गर्नु बेकार छ भन्दै बाबुराम तिमिल सिन्हा लेख्छन्, पात्र मात्र परिवर्तन, कथा उही व्यथा उही। अशोक दुलाल लेख्छन्, न त राष्ट्रपतिको गल्ती छ न त पूर्व प्रधान न्यायाधीशको नै, गल्ती त उसको छ जसले टीका लगाउँदा पाहुनालाई बस्ने कुर्सी राख्न बिर्सियो।
सिराको नरा गाउँपालिका र स्वास्थ्य केन्द्रका कर्मचारीले दशैंमा पनि तलब नपाएको भन्दै तालाबन्दी गरेका छन्। गाउँपालिका र स्वास्थ्य केन्द्रका कर्मचारीले 3 महिनादेखि तलब सुविधा नपाएपछि बाध्य भएर तालाबन्दी गरेको बताएका छन्। तालाबन्दीका कारण गाउँपालिका र स्वास्थ्य केन्द्रको काम प्रभावित भएको छ।
4 महिनादेखि अब साउनदेखि हालसम्म चाहिँ दसैँ खर्चसम्म नदिएको हुनाले हामीले अब स्वास्थ्य संस्थाहरू चारैवटा स्वास्थ्य संस्थाहरू बन्द गरेका छौँ। लिखित जानकारी हामीले दिइसकेका छौँ।
गाउँसभा नभएकाले कर्मचारीलाई तलब भत्ता दिन नसकिएको गाउँपालिकाका अध्यक्षको भनाइ छ।
परिषद नहि भेल छै अखनी तक। परिषद नहि भेलाके कारण अब मानि लिअ खाता पाता बन्द भऽ गेलै।
अब खाता पत्ता बन्द भऽ गेलै। अब ओहि मानि लिअ कहलकै जे हमरा सबके जे मतलब जे निर्णय करा कऽ, आब निर्णय करबऽमे हमरा सबके किछु लेट लागि गेलै मानि लिअ समितिमे।
गाउँपालिकाका वडा सचिव सहित स्वास्थ्य केन्द्र, कृषि, पशु कार्यालयका गरी 117 जनाले 3 महिनादेखि तलब पाएका छैनन्।
कुनै समय हातमा बन्दुक बोकेर देशको शासन व्यवस्था फेर्न तम्सेका रौतहटका एक युवा अहिले देशमा आर्थिक क्रान्तिबाटै उन्नति सम्भव छ भन्दै कृषि कर्ममा लागेका छन्। रोजगारीका लागि दैनिक हजारौं युवा विदेश पलायन भइरहेको समयमा उनी देशमै कृषि व्यवसायबाट राम्रो आम्दानी गर्न सफल भइरहेका छन्।
यिनी जनयुद्धका बेला एसएलआर बोक्थे, तर अहिले कृषि व्यवसायमा सक्रिय छन्। 2057 सालतिर जनयुद्धमा होमिएका रौतहटको चन्द्रपुर नगरपालिका 4 का स्थानीय बासिन्दा तथा माओवादीका पूर्व लडाकु वहिद अन्सारी विगत 2 वर्षदेखि कृषि कर्ममा लागेका छन्। वार्षिक प्रति कट्ठा 3000 रुपैयाँका दरले 2.5 बिघा जग्गा भाडामा लिएर अहिले उनले कुखुरा, माछा, राँगा तथा तरकारी खेती गरिरहेका छन्।
यो व्यवसाय 2 वर्षदेखि सुरु गरिरहेको छु। अहिले मसँग 50वटा राँगा छ। 2000सम्म कुखुरा पाल्ने क्षमताको घर बनाएको छु। कुखुरा पनि छ अनि बाख्रा पनि खसी पनि राखेको छु। 3टा पोखरी छ र विशेष गरेर यो क्षेत्र स्वाभिमानी र स्वावलम्बी क्षेत्र हो।
डेढ दशक राजनीति गरेको बताउने उनी देशमा आर्थिक क्रान्तिबाटै उन्नति सम्भव हुने रहेको बताउँछन्।
अखिल क्रान्तिकारीको केन्द्रीय सचिवसम्म पुगी, सैन्य मोर्चाहरूमा पनि लागि। अहिले राजनीतिको पनि मुख्य ध्येय समृद्धि नै छ, देशलाई कसरी समृद्ध बनाउने र त्यही अनुसार मैले यो पेसामा लागेको छु।
40 लाखको लागतमा आफ्नै कृषि फर्म सञ्चालन गरेका उनले 5 जना कामदारलाई रोजगारी समेत दिएका छन्। 45 दिनमा कुखुरा, 6 देखि 8 महिनामा राँगा, 4 महिनामा माछा तयार हुने भएकाले वर्षको सबै खर्च कटाएर करिब 10 लाख रुपैयाँसम्म आम्दानी हुने गरेको उनको भनाइ छ। कान्तिपुर समाचारका लागि रमेश ठाकुर, रौतहट।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, प्रतिबद्धता जनाए अनुसारको वैदेशिक लगानी किन नआएको होला? ए लगानीमैत्री वातावरण नभएर, बी बजार सानो भएर र सी नाफा लैजाने प्रक्रिया जटिल भएर। जनमतको अन्तिम परिणाम यस्तो छ। ए लगानीमैत्री वातावरण नभएरमा 43%, बी बजार सानो भएरमा 38% र सी नाफा लैजाने प्रक्रिया जटिल भएरमा 19%। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, स्थानीय तहमा पुगेको विकास बजेट खर्च नहुनुलाई के भन्नुहुन्छ? ए जवाबदेही नभएर, बी समन्वयको अभाव र सी जनदबाब नपुगेर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। कपिलवस्तुको कोपुवाका अम्बर बहादुर गन्धर्वले 4 दशकदेखि मादल, सारङ्गी, सहनाई, कर्णाल, टेक्को लगायतका मनोरञ्जनका सामग्री बनाउँदै आएका छन्। आधुनिक बाजासँगै उनले बनाएका अन्य सामग्रीको कारोबार घटे पनि मादल भने सबैको रोजाइमै छ।
मलाई घेर्यो दुश्मनले घेरेर रुन्छिन् आमा तस्बिरै घेरेर।
कपिलवस्तु कोपावा गन्धर्व टोलका 60 वर्षीय अम्बबहादुर गन्धर्वले परम्परागत मनोरञ्जनका साधन बनाउन थालेको 40 वर्ष बित्यो। सधैँजसो सारङ्गी, सनै, कर्नाल, टेम्को बनाउन व्यस्त हुने उनलाई दशैं तिहार नजिकिँदै जाँदा मादल बनाउन र बेच्न भ्याइ नभ्याइ छ।
अहिले तिहार आउन लाग्छ, यही बेला रकम पाउने भने मैले चाहिँ मादल कहाँबाट मैले खरिदेर बने बनाएको मादल ल्याएर त्यो खरी फालेर म आफै खरी लगाएर मैले बेच्ने भने मादल त एउटा मादललाई 6000, 7000, 8000, 9000, 10,000मा सम्म मैले बेच्न सक्छु।
अम्बबहादुरले कपिलवस्तुमा बाहेक पोखरा, नारायणगढ, बुटवल र सीमावर्ती भारतीय क्षेत्रमा गएर पुराना बाजागाजाको प्रचार प्रसार गर्छन् भने आफूले बनाएका साधन बेच्छन्। उनले पुराना साधनको संरक्षण गर्नुका साथै मौलिक बाजाको प्रवर्धन गरिरहेको स्थानीयको बुझाइ छ।
यहाँ राम्रो बनाउनुहुन्छ भनेर र मादल लिन पनि नयाँ पनि यहीँबाट लाने गरियो छ, पुराना पनि ल्याएर र यहीँ बनाउने दिने गरियो छ।
यही पेसाबाट वार्षिक 3 लाखसम्म कमाउने गरेको अम्बबहादुर बताउँछन्। आधुनिकताका नाममा आफ्नो कला संस्कृति बिर्सनेका लागि अम्बबहादुर प्रेरणा बनेका छन्। कान्तिपुर समाचारका लागि विकास बन्जाडे, कपिलवस्तु।
अब जनताको आवाज।
जनताको आवाज।
यो लह लह धानको बाला झुलेको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत बनियानिकी हो। यहाँका किसानले मेसिनरी औजार प्रयोग गरेर बढीभन्दा बढी धान उत्पादन गरिरहेका छन्। तर कतिपय किसानले मेसिनरी औजार प्रयोग नगरी खेती गर्दाखेरि उत्पादन भने जस्तो लिन सकेका छैनन्। र यहाँका किसानलाई हामीले सोधेका छौँ, मेसिनरी औजार प्रयोग किन भइरहेको छैन?
यो यान्त्रिकीकरण गर्न कुरा किसानसँग पर्याप्त पैसा छैन, राज्यले लगानी गर्न सक्नु पर्यो किसानलाई।
यसको भरपर्दो उपयोग हुन नसक्नुको कारण चाहिँ अब यो यन्त्र चलाउने कुरा हो, यसमा प्राविधिक ज्ञान पनि चाहिन्छ। अनि त्यो यन्त्रहरू बिग्रिएको ठाउँमा त्यो वर्कसपको पनि अभाव देखिन्छ।
चाक्लाबन्दी तरिकाले व्यवस्थित गरेर मात्रै मेसिनरी सामानहरूको प्रयोग हुन सक्छ।
कसरी काट्ने, कसरी धानलाई रोप्ने भन्ने तरिकाको जबसम्म ट्रेनिङ पाउँदैनन्, जबसम्म दक्ष आउँदैनन् तबसम्म सकभर यो नभएको पनि हो कि जस्तो लागेको छ।
आम्दानी भए पो सामान सरसामान लिन सकिन्छ।
ठुलो चक्लाबन्दी हुँदा तपाईँको मेसिन चलाउन सजिलो हुने भएको कारणले गर्दा यहाँ चक्लाबन्दी बनाउनु पर्यो, ठुलो गराहरू बनाउने।
यहाँ पहिला मेसिन केही थिएन, अहिले भर्खर आयो, भर्खर आएर अहिले थाहा भएको छैन मान्छेहरूलाई।
किसानहरूको हितै चाहने हो भने यसमा चाहिँ छुट दिनुपर्छ, सबैले किन्न सकुन्, सबैले किन्न सके भने यान्त्रिकरणबाट राम्रै हुन्छ।
50% अनुदानमा ल्याएर किसानहरूले अब समूह सहकारीहरूले चलाउन सक्ने अवस्था हुँदैन।
मेसिनरी औजार प्रयोगले खेती गर्दा उत्पादन बढाउँछ भने लागत मूल्य घटाउँछ। तर यहाँका किसानले मेसिनरी औजार प्रयोग गर्ने दक्ष प्राविधिक पाएका छैनन् भने मर्मत सम्भार गर्ने उचित ठाउँ पनि पाएका छैनन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सौरभ मुखियाका साथमा गणेशमान मुखिया, झापा।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। खेलाडीको सबैभन्दा ठूलो शत्रु चोट नै हो। यही चोटले राष्ट्रिय महिला फुटबल टिमकी अनु लामालाई पनि छोडेन। गत वर्षको प्रधान सेनापति कपको तयारीका क्रममा घाइते भएकी अनु मैदानमा फर्कन सङ्घर्ष गरिरहेकी छन्। करियरको उत्तरार्धमा आएकी अनु एकपटक टिमबाट फेरि आफ्नो क्षमता प्रदर्शन गरेर साफ च्याम्पियनसिपपछि खेल जीवनबाट आराम लिने योजनामा छिन्।
अहिले नेपाल मैत्रीपूर्ण खेल, ओलम्पिक छनौट र साफ च्याम्पियनसिपको तयारीमा छ। चीनमा खेलिने 3 मैत्रीपूर्ण खेल र म्यानमारमा हुने ओलम्पिक छनौटका लागि नेपाली टोलीमा अनु छैनन्, तर उनले आफ्नो खेल सुधारका लागि सँगै अभ्यास गरिरहेकी छन्। अनुले पहिले भन्दा आफ्नो खेलमा धेरै सुधार भएको भन्दै डिसेम्बरमा हुने साफ च्याम्पियनसिप खेलेर 10 नम्बर जर्सीलाई थन्क्याउने बताइन्।
अब म मेरो अब साफ च्याम्पियनसिपको लास्ट गेम हो होइन। अब जस म त्यो ठाउँमा चाहिँ राम्रो गर्छु। अब मेरो त्यो अन्तिम गेम हुनेछ इन्टरनेसनलबाट, नेसनल टिमबाट चाहिँ होइन। अब मेरो एपिएफ क्लबबाट त म अब इन्टरनल अब गभर्मेन्ट के आफ्नो उहरू चाहिँ खेलिहाल्छु होइन। अब जे होस् अब त्यो गेम चाहिँ अब मेरो लास्ट हुनेछ। अब
रौतहटमा जन्मिएकी अनुले 2060 सालबाट फुटबल खेल्न सुरु गरेकी थिइन्। सानो कदकी अनुले 8 वर्षीय राष्ट्रिय टिम यात्रामा 10 नम्बर जर्सीलाई पूर्ण रूपमा न्याय गरिन्। अनुले सन् 2010मा बङ्गलादेशमा भएको दक्षिण एसियाली खेलकुद मार्फत राष्ट्रिय टिममा डेब्यू गरेकी थिइन्। अन्डर 19 हुँदै सिनियर टिममा पुगेकी उनी नेपाली महिला टिमबाट सबैभन्दा धेरै गोल गर्ने खेलाडी बनिन्, जसको नाममा 35 गोल अभिलेखित छ।
अहिलेसम्म मैले देखेको अझै पनि तपाईँले हेर्नुहुन्छ भने अहिले यहाँ ट्रेनिङमा हेर्नुहुन्छ भने सबैभन्दा चाहिँ बल टचेस टेक्निकल्ली एकदमै साउन्ड खेलाडी मैले देखेँ उसलाई होइन। हिजोको दिनमा उसँग स्पिड थियो, एजिलिटी सबै चिज थियो हिजोको दिनमा, तर पनि उसँग जुन टेक्निकली ऊ चाहिँ स्ट्रङ थियो त्यो अझै पनि ऊ छ।
उसको अझ अलिकति एजिलिटी र स्पिडले गर्दा अरूले मात गरेको, किन अहिले मोडर्न फुटबलमा चाहिँ स्पिड र माइन्ड नै हो गेम भनेको होइन। स्पिड पुगेन भने मैले त्यही अनुसार टिम सेलेक्सन
उसले कमब्याक गर्ने पोसिबिलिटी देख्नुहुन्छ नेसनल?
मैले यही अनुसार मिहिनेत गरेँ भने मैले देख्छु, किनभने एक दुईजना नेसनल प्लेयरभन्दा चाहिँ उसले बिट गर्न सक्छ जस्तो लाग्छ मलाई।
31 वर्षीय अनु पैसा कमाउन नसके पनि धेरै युवा खेलाडीको रोल मोडल भने बनेकी छन्। यसैमा उनलाई गर्व छ।
कुनै कुरा अब मान्छेहरूले अब पैसाको मात्रै सबै कुरा होइन, अब होइन मान्छेले चिन्यो, आफूले अब रेस्पेक्ट कमायो, रिलेटिभ्सहरू मान्छेहरू अब अडियन्सहरू कमायो होइन। अहिले पनि छ कि मेरो रौतहट जिल्लामा मेरो नाम लिएर चाहिँ इक्जाम्पल दिएर ट्रेनिङ गराउनुहुन्छ गुरुहरूले।
एपीएफ क्लबकी अनुले खेल जीवनपछिको बाटो पनि तय गरिसकेकी छन्। उनले प्रशिक्षकको सी लाइसेन्स कोर्स पूरा गरिसकेकी छन्। त्यसैले भविष्यमा अनुलाई प्रशिक्षकको भूमिकामा देख्न पाइने निश्चित छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ सबिना कार्की, काठमाडौँ।
पोखरा प्रिमियर लिग सुरु हुने मिति नजिकैसँगै सहभागी हुने टिमले तयारी तीव्र पारेका छन्। तीमध्येको एक हो धनगढी ब्लुज। अरू टिमको तुलनामा युवा खेलाडीको बाहुल्यता रहेको धनगढी ब्लुजको लक्ष्य उपाधि जित्ने नै हो।
पोखरा प्रिमियर लिगमा सहभागिता जनाउने सबै टिमको लक्ष्य उपाधि जित्ने नै छ। 25 लाख रुपैयाँ पुरस्कारसहित ट्रफी उचाल्ने रहर बोकेको क्लब धनगढी ब्लुज पनि हो। पिपिएलमा प्राय टिमले अनुभवी र नाम चलेको खेलाडी अक्सनबाट किन्दा धनगढी ब्लुजले भने अन्डर 19का खेलाडीलाई धेरै अनुबन्ध गर्यो। बलिया टिमलाई युवा खेलाडीले मात्र टक्कर दिन सक्ने टिमको दावी छ।
20-20 भनेको कस्तो हुन्छ नि, एउटा फास्ट गेम हो। त्यसको लागि हामीलाई यङ प्लेयर चाहिन्छ भनेर हामीले यही प्लानिङ अनुसार नै हामी यङ प्लेयरहरू ल्याउन थालेको।
हाम्रो दिपेन्द्र सिंह ऐरी लगायतको सम्पूर्ण टिम यङ भए पनि इनर्जेटिक र ट्यालेन्टेड छ र हामी विश्वस्त छौँ हामीले टुर्नामेन्ट जित्छौँ।
काठमाडौँमा 3 दिनको क्याम्पपछि धनगढी टिम पोखरा लाग्नेछ। पिपिएलको प्रावधान अनुसार उसले इङ्ल्यान्डको काउन्टी खेल्ने दुईजना खेलाडीलाई फाइनल गरिसकेको छ। टी20 फर्म्याटलाई सुहाउने विदेशी खेलाडी अनुबन्ध गरेपछि धनगढी टिमको मनोबल समेत बढेको छ।
डेनियल चाहिँ मिडल अर्डरमा आएर खेलेर राम्रो खेल्छ ऊ, उसको राम्रो पर्फर्मेन्स पनि विगतको देखेर हामी चाहिँ मिडल अर्डरमा एउटा चाहिँ राम्रो मेरुदण्ड हुनसक्छ भन्ने जस्तो लागेर हामीले चाहिँ उसलाई त्यो गऱ्यौँ भने लोवर अर्डरको लागि पनि एउटा चाहिँ राम्रो हिटर फिनिसर चाहियो भनेर हामी इङ्ल्यान्डबाटै उसलाई चाहिँ पिटरलाई चाहिँ आबद्ध गरायौँ।
एकदम ब्यालेन्स छ भन्नु पऱ्यो होइन, अरूको तुलनामा यङ एनर्जेटिक छन्, अन्डर 19 खेलेका केटाहरू पनि छन् होइन, र कोच अनि अलि एक दुईजना म भएँ सिनियर होइन, एक दुईजना सिनियर भएर जे होस् ब्यालेन्स टिम छ हाम्रो।
3 दिनमा खेलाडीहरूलाई मानसिक रूपमा तयारी गर्ने टिमको रणनीति छ। युवा खेलाडीको प्रदर्शनको परीक्षा भने काठमाडौँ रोयलसँग हुने पहिलो खेलबाट नै सुरु हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवालका साथमा किशन भण्डारी, काठमाडौँ।
कान्तिपुर खेलकुद समाचार अहिले यति नै।
धन्यवाद रोशन। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। अब हाम्रो अर्को समाचार बुलेटिन राति 10:30 बजे अङ्ग्रेजी भाषामा आउनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।